जातको नाममा राजनीति गरिरहनु भएको छ, कसैले धर्मको नाममा राजनीति गरिरहनु भएको छ। नागरिकलाई दुःख पर्दाखेरि सरकार छ है भन्ने आवाज भएको छ।
नमस्कार आदरणीय बुवा आमा, घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ।
अहिले
अत्यन्त संवेदनशील घडीमा तपाईँ अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्ने दिनअघि सुनसरीको
शाह आफै पनि बोल्नु भएको छ, हामीले राम्रोसँगले अनुसन्धान गर्छौँ, छानबिन समिति पनि बनाइसकेको छौँ,
यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ।
दोषीलाई कारवाही गर्छौँ, निर्दोषीलाई हामी अन्यायमा पार्दैनौँ भनेर भन्नुभएको छ।
गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ।
धर्मको कुरामा गोली छोड्ने सम्म स्थिति कसरी बन्यो, गोली कसरी छोडियो, मान्छेको ज्यान कसरी गयो, यो कुरा एकदम गम्भीर तरिकाले अनुसन्धान गर्न जरुरी छ।
शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राखके लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। धन्यवाद।
कुनै पनि पदको दुरुपयोग गर्नु हुँदैन। त्यसलाई अन्याय भएको छ त्यसलाई न्याय मिलोस्, जो मान्छे दोषी हो त्यसलाई कडाभन्दा कडा कारबाही होस् र गोली छोड्नेसम्म आदेश दिने को हो, गोली छोड्ने को हो, त्यसलाई राम्रोसँगले सुस्त एकदमै राम्रो अनुसन्धान भएर त्यसलाई जुन कानुनको कटघरामा उभ्याउनु पर्छ। कोही पनि सुनसरीमा भएको घटनाले एकदमै ठुलो मोड लिएको छ। अहिले एकदमै यत्रतत्र सर्वत्र सबैतिर यो घटना चाहिँ एकदम चर्किरहेको छ। जुन एउटा जातीय द्वन्द्व र कुनै पनि धर्मको नाममा द्वन्द्व भइरहेको छ अहिले नेपालमा। जति मान्छेहरूले कसैले जातको नाममा राजनीति गरिरहनु भएको छ, कसैले धर्मको नाममा राजनीति गरिरहनु भएको छ र अहिले नेपाली जनतालाई दुःख पर्दाखेरि नागरिकलाई दुःख पर्दाखेरि सरकार छ है भन्ने आवाज भएको छ।
नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु।
अहिले आफै पनि जुन प्रधानमन्त्रीज्यू बालेन्द्र शाह आफै पनि बोल्नु भएको छ, उहाँहरूले भन्नुभएको छ कि हामीले राम्रोसँगले अनुसन्धान गर्छौँ, छानबिन समिति पनि बनाइसकेको छौँ, सत्य तथ्य कुरा लिएर हामी दोषीलाई कारवाही गर्छौँ, निर्दोषीलाई हामी अन्यायमा पार्दैनौँ भनेर भन्नुभएको छ।
केही दिनअघि सुनसरीको
र त्यो एउटा धर्मको कुरामा गोली छोड्ने सम्म स्थिति कसरी बन्यो, गोली कसरी छोडियो, मान्छेको ज्यान कसरी गयो, यो कुरा एकदम गम्भीर तरिकाले अनुसन्धान गर्न जरुरी छ। जो कोही होस् अन्यायमा भएको मान्छेलाई न्याय हुनुपर्छ। पहिलाको जस्तो पावर र पैसामा यसरी कुनै पनि पदको दुरुपयोग गर्नु हुँदैन। जनतालाई, अन्यायमा परेका जनताहरूलाई चाहिँ न्याय दिनुपर्छ। तपाईँहरूको जुन पनि पोस्ट छ, जुन पनि पावर छ, त्यसलाई चाहिँ सही ठाउँमा युटिलाइज गर्नुपर्छ भन्ने तरिकाले अहिलेको नेपाली नागरिकहरूले सबैले अहिलेको रासोपालाई सरकारमा लगेका हुन्। र उहाँहरूले अब होला काम गर्ने क्रममा केही त्रुटि भए होलान्, हुन्छन् पनि, विगतमा कत्रो कत्रो त्रुटि त भए। अहिले नेपाली जुन नागरिकले बहुमतको सरकार दिएर रासोपालाई सत्तामा पुर्याएको छ, त्यसमा काम गर्ने क्रममा सबैको चित्त नबुझाउन सकिएला, केही केही कुराहरू त्रुटि होलान्, तर पनि काम गर्दै गरिरहनु भएको छ। उहाँहरूले नदेखेको होला। काम देखिनको लागि मान्छे नै बेच्न पर्ने हो, भ्रष्टाचारै गर्न पर्ने हो भने त छुट्टै कुरा हो, नत्र भने यत्रो चरम यस्तो विषम परिस्थितिमा गुज्रिरहेको चरम भ्रष्टाचार भएको देशमा अहिलेको सरकारले केही न केही गर्दैछ। कर ट्याक्स महँगो लाग्यो भनेर पनि चौतर्फी विरोध भइरहेको छ। अहिलेको हाम्रो देश एकदम विषम परिस्थितिमा गुज्रिरहेको देशलाई केही न केही अहिले नेपाली नागरिकलाई शास्ति हुन्छ, कष्ट हुन्छ, तर भोलिको दिनमा देश राम्रो भयो भने अभियसली नेपाली नागरिकलाई पनि सेवा सुविधा पक्कै पनि हुनेछ। त्यसकारणले कसैले पनि यो सरकारको विरोध गर्ने ठाउँमा गर्नुपर्छ, खबरदारी गर्ने ठाउँमा मजाले गर्नुपर्छ, हजुरहरू सम्पूर्णले गर्नुपर्छ। मैले पनि गरि नै राखेको छु। र अहिले जुन सुनसरीमा भएको घटनाले ठुलो मोड लिएको रहेछ, त्यहाँ त कर्फ्यू पनि जारी भएको रहेछ, अस्ति 2-3 दिन कति दिनसम्म कर्फ्यू पनि जारी भयो भन्ने कुरा सुने मैले। मैले यो कुरालाई राम्रोसँग निहालेकी थिइनँ, मैले राम्रो समाचारहरू न्युजहरू पनि सुन्न पाएकी थिइनँ र हिजो बालेन्द्र शाहले बोलिसके पछाडि चाहिँ मलाई राम्रोसँगले सुन्न मन लाग्यो, बोले पनि मैले सुने पनि, अहिले मैले बोल्न पनि मन लाग्यो, म बोलिराखेको छु। जो मान्छेलाई अन्याय भएको छ त्यसलाई न्याय मिलोस्, जो मान्छे दोषी हो त्यसलाई कडाभन्दा कडा कारबाही होस् र गोली छोड्नेसम्म आदेश दिने को हो, गोली छोड्ने को हो, त्यसलाई राम्रोसँगले सुस्त एकदमै राम्रो अनुसन्धान भएर त्यसलाई जुन कानुनको कटघरामा उभ्याउनु पर्छ। कोही पनि व्यक्तिको, नेपाली नागरिकहरू मरेका छन्, हाम्रै दाजुभाइहरू मरेका छन् र यो धर्मको नाममा, यो जातीयको नाममा कसैले पनि राजनीतिक नगरौँ। तपाईँहरू सबैजना भन्नुहुन्छ हामी नेपाली एक हुनुपर्छ, हामी नेपाली सबै एक हौँ भनेर भन्नुहुन्छ, तर हरेक व्यक्तिले यहाँ धर्मको नाममा, जातको नाममा राजनीति गरेको देखिरहेको छु मैले। तपाईँहरू राम्रो एउटा लिडर हुनुहुन्छ भने तपाईँले कुनै पनि धर्मको नाममा, कुनै पनि लासमाथि, कुनै पनि हुन्छ नि के अरे जातको नाममा राजनीति गर्न पर्दैन। यदि तपाईँ राम्रो लिडर हुनुहुन्छ भने जनताले जति पनि तपाईँले जनताको पक्षमा काम गर्नुहुन्छ, देशका जनहितका लागि काम गर्नुहुन्छ, त्यो हेरेर पनि तपाईँहरूलाई नागरिकहरूले पत्याउँछन्, भोलिको दिनमा फेरि पनि मत दिन्छन्। तर पनि तपाईँहरूले यसरी जातको नाममा, धर्मको नाममा लास, कुनै पनि व्यक्ति मरेको लासमाथि तपाईँहरूले राजनीति गर्नुभयो भने तपाईँहरूको पतन भोलि निश्चित छ, जसरी पुराना दलहरू भए। त्यस कारणले सुस्त अनुसन्धान भएर जो मान्छेलाई अन्याय परेको छ त्यो मान्छेलाई न्याय हुनैपर्छ, जो मान्छे पीडित हो त्यसलाई न्याय हुनुपर्छ। र जसले जसले अन्याय गरेको छ, पुलिसले, प्रहरीहरूले यतिकै यतिकै त गोली छोडेन होला, कसैको आदेश बेगर प्रहरीले गोली छोड्दैन। जसरी हामीले 23 र 24 गते, भाद्र 23 र 24 गते जत्रो जनआन्दोलन भयो, 23 गते गोली छोड्ने व्यक्तिलाई चाहिँ जसरी हामीले केपी ओलीले आदेश नदिकन कसरी छोड्छ, एउटा प्रहरीले एउटा सिपाहीले कसरी त्यत्रो आँट गर्छ भनेर हामीले जसरी विद्रोह गरेका थियौँ, यसै गरेर यो कुराको पनि यसै गरेर विद्रोह गर्छौँ। किनभने एउटा सिपाहीले, एउटा प्रहरीले, एउटा जवानले यत्तिकै गोली छोड्दैन, कसैको आदेश बेगर गोली छोड्दैन। त्यो आदेश दिने व्यक्ति को हो, त्यहाँ गोली छोड्ने समय सिचुएसन कसरी आयो, त्यो कुराको सबैको सुस्त अनुसन्धान भएर यहाँ एकदमै मजाले अनुसन्धान भएर भन्नुभएको छ। जुन बालेन्द्र शाहले पनि हाम्रो छानबिन समिति पनि बनिसकेको छ, यत्रो मान्छेले ज्यान गुमाउनु भएको छ होइन, सबैजनालाई घाइतेहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना पनि दिनुभएको छ, मर्नेप्रति श्रद्धाञ्जली पनि दिनुभएको छ। यसरी हाम्रो देशमा पनि सरकार छ है, हाम्रो देशमा पनि प्रधानमन्त्री भएको आवाज भएको छ है भन्ने आवाज दिलाइरहनु होला। किनभने तपाईँलाई यिनै नेपाली जनताले आज प्रधानमन्त्री बनाएका हुन्। यिनै नेपाली जनताको जति पनि दुःख पर्दाखेरि, जति पनि दुःख कष्ट हुन्छ, यसमा चाहिँ तपाईँहरूले सक्ने, सरकारले सक्ने।
कसरी हुन्छ प्रब्लम सल्भ गरौँ भन्नेतिर होइन कि झन् उल्टो प्रब्लम बढाउनुतिर के। चितवनको मान्छेहरू के हो यो, एकजना मान्छे क्याप्लाको मान्छेको एउटा भिडियो आइरहेको थियो मेरो फर पेजमा होइन। भोलि चाहिँ चितवन बन्द अरे होइन, किन भन्दा धर्मको नाममा चाहिँ नेताहरू टाइममा पुगेन, लडाइँ भयो अरे, नेताहरू टाइममा पुगेन अरे, सरकार टाइममा पुगेन अरे। अनि त्योमा चाहिँ तिम्रो रेस्पोन्सिबिलिटी होइन त, अनि हामी खुदै जनताको रेस्पोन्सिबिलिटी होइन त त्यो कुरालाई कसरी हुन्छ सल्भ गर्ने? त आफै भेडा जनता, त्यो आफै भेडा रहेछ जस्तो त्यो मान्छे। अनि बन्दको आह्वान गर्यो भन, दुई चारजना मान्छे बटुलेर भोलि जसरी हुन्छ बन्द गरौँ भन्दै, भेडा त तिमीहरू नै हो के, तिमीहरूले गर्दा नै झन् यस्तो अराजकता फैलिएको हो के। भोलि चितवन बन्द छ नि, यो तपाईँ चितवनमा एकदम बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ नि, प्लिज यो बन्दलाई चाहिँ स्टप गर्नुहोस्, यो बन्द फिर्ता लिनै पर्छ। यस्तो यो धर्मको नाममा झन् अराजकता फैलिन्छ। कमेन्ट हेरेको सबैजनाले चाहिँ लेख्नु भएको रहेछ हामी स्वीकार गर्दैनौँ भनेर। प्लिज तपाईँहरू यो कुरा स्वीकार गर्दै नगर्नुहोस् कि यो अराजक फैलाउने यो कुन पार्टीको कसले उसलाई पे गरिरहेछ त्यही पैसाले बोलिरहेको हो कि यो मान्छे।
जय सियाराम। के यो सरकारले हामी हिन्दूहरूको अस्तित्व मेटाउन खोजेको हो? हिजो मन्दिरभित्र बसेको पुजारीलाई रगत ताम्मे हुने गरी रगतको छिटा छिटा मन्दिरभरि बग्ने गरी मार्दाखेरि पनि यो सरकारले सुरक्षा कडाइ गर्न सकेको छैन। यो सरकार दुर्गा प्रसाई, विक्रम छेत्री र शशि सनातनीले हामी हिन्दूहरूको अस्तित्व मेटाउन खोजिरहेको छ। अब तपाईँहरूलाई म भन्छु यो सरकारले हामी हिन्दूहरूको अस्तित्व कसरी मेटाइरहेको छ भनेर। यो जुन चुनाव चिन्ह घन्टी छ नि, यो नेपालको मन्दिरको घन्टी हुँदै होइन, यो अमेरिकन फ्रिडम पार्टी अमेरिकाको पार्टीको घन्टी चुनाव चिन्ह हो। यो पनि चर्चको घन्टी हो, यो नेपालको मन्दिरको कुनै घन्टी होइन। कसरी भन्नुहुन्छ भने नि, यो सरकारले किन शनिबार र आइतबार छुट्टी दिँदैछ त? शनिबार नेपालीहरू चर्च जान्छन् अनि आइतबार विदेशीहरू चर्च जान्छन्। यो सरकारले नियोजित ढङ्गमा यो सब गराइरहेको हो कि क्या हो जस्तो मलाई लागिरहेको छ। किनभने अमेरिकन फ्रिडम पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी पनि नाम पनि मिल्छ। अर्को यो दुर्गा प्रसाई, जसले यो दुर्गा प्रसाई अनि यो शशि सनातनी यिनीहरूले के भन्थ्यो भने नेपाललाई भारतमा गाभ्नुपर्छ, इन्डियाको एउटा स्टेट बनाउनुपर्छ नेपाललाई भन्थ्यो। यिनीहरू भारतीय दलाल हुन्। जब आर्यन राईलाई विक्रम छेत्रीले माइती घरमा लखेटो नि, त्यति बेला त्यसको भोलिपल्टै आर्यन राईले सदनमा माफी मागिसक्नु भएको थियो, तर जनकपुरमा त्यो घटना नियोजित ढङ्गमा घटाइयो। यो सब गर्नुको कारण हामी नेपालीहरूलाई धर्मयुद्ध गराएर हाम्रो देशमा अशान्ति कायम गरेर इन्डियामा हाम्रो देश बेच्नको लागि। अब यो सरकार चाहिँ इन्डियन दलाल कसरी हो भन्नुहुन्छ भने नेपालले भारतको जग्गा मिचेको छ भनेर अभिव्यक्ति दिएर अहिलेसम्म न त प्रमाण दिन्छ न त त्यो अभिव्यक्ति हटाउँछ। यो सरकार दुर्गा प्रसाई, विक्रम छेत्री र शशि सनातनीले गर्दाखेरि हाम्रो देशमा यो धर्मयुद्ध भइरहेको छ। अब यो हामी जनताले छिटो बुझेनौँ र हामी हिन्दूको अस्तित्व मेटाउन खोज्यौँ भने यो राम्रो कुरा होइन। यहाँ जातीय युद्ध पनि हुन्छ र हाम्रो देश सङ्कटमा पर्छ, हामी भारतीयको गुलाम हुनेछौँ। बेलैमा होस गरेस्। जय सियाराम।
सरी घटनाको दोषी चाहिँ हर्क साम्पाङज्यू नै हो। मैले अनुसन्धान गरेँ, मैले हरेक कुराहरूलाई निहालेर हेरेँ होइन, अनि मलाई चाहिँ त्यो घटनाको दोषी चाहिँ मलाई हर्क साम्पाङ नै लाग्यो र मैले यो कुरा जनता माझमा पुर्याउनु पर्छ भन्ने धारणाले मैले यो भिडियो बनाइरहेको छु। म सुरुदेखिको यो कुरा अलिकति तपाईँहरूलाई स्पष्टसँगले बुझाउन चाहन्छु, किन चाहिँ हर्क साम्पाङज्यू दोषी भयो त भन्ने कुरा है। सर्वप्रथम 10 वर्ष अगाडि विगतको कुरा आर्यन राईज्यूको भाइरल हुन थाल्यो। जब उहाँ चुनाव प्रचार प्रसारमा चाहिँ श्रम संस्कृति पार्टीबाट आबद्ध भएर चाहिँ प्रत्यक्षबाट उठ्नुभयो। अनि त्यसपछि त्यहाँ स्टार्टिङमा त खासै त्यति धेरै थिएन होइन, उहाँ त मिडियामा पनि आउनु भइसकेको रहेछ पहिला नै। अब त्यो जुन केटी उफ्रिँदै हिँडिरहेको हुन्छ नि, घरि हरियो चुरा लाउनु हुँदैन, घरि के लाउनु हुँदैन भन्ने हो, त्यो दिदीसँग उसको परेको रहेछ होइन। अनि त्यो न्युजहरू त त्यही जमानामा नै भाइरल भइसकेको रहेछ नि त। त्यही भाइरल भएर न त हर्क साम्पाङज्यूसँग ऊ जोडिन आयो होला नि त। उसले पनि त खेदो त खुबै गराएर रहेछ नि त होइन, आरएनजीले पनि खुबै खेदो गराएर रहेछ नि त हर्क साम्पाङज्यूको। यो राजनीति हो, म भनिरहेको छु, सम्झाइरहेको छु है। त्यसपछि उहाँ आउनुभयो, त्यो बेलामा त्यति साह्रो खासै त्यो इफेक्ट परेन, 10 वर्ष अगाडिको कुरा इफेक्ट परेन, भाइरल त त्यही जमानामा त्यतिखेर नै भइसकेको थियो होइन। अनि त्यसपछि अब आरएनजीले चाहिँ सदनमा गएर चाहिँ विभिन्न खाले क्वेसनको एन्सर, विभिन्न खाले मुद्दाहरूलाई चाहिँ ओ my God danger danger तरिकाले चाहिँ छर्लङ्ग छर्लङ्ग बनाइदिने गर्नुभयो। सदनमा पनि त्यत्तिकै उफ्रिने होइन। त्यसपछि तपाईँको अनि हाम्रो एउटा पोडकास्टमा गएको थियो, रविन्द्र बानियाको पोडकास्टमा, जहाँनिर चाहिँ हाम्रो बालेन्द्र शाहज्यूको, सम्माननीय बालेन्द्र शाहज्यूको नगर प्रहरी, उहाँलाई त चुप्पै बनाइदिनु भएको थियो होइन, सुकुम्बासीको विषयमा बोलेर। त्यसपछि उहाँ एकदमै खतरनाक भन्छु नि म, प्रवक्ता भन्छु क्या, खतरा प्रवक्ता भइसक्नु भएको थियो नि त, सत्य तथ्य बोल्ने होइन। उहाँको अब जे हो राजनीतिमा उहाँले कहिलेकाहीँ अब यस्तो थुक्ने सुन्ने त्यस्तो कन्ट्रोभर्सी आयो भने खतरा खतरा पोइन्ट पोइन्ट बोल्थ्यो होइन। त्यसपछि उहाँ जानुभयो माइतीघरमा, गणेश नेपालीको बितिसकेपछि गणेश नेपालीलाई सान्त्वना दिन या अब मृत्यु भयो यस्तो भयो हामी छौँ भन्ने हिसाबले उहाँ जानुभयो, राजनीति हिसाबले जानुभयो, के हिसाबले जानुभयो I don't know, उहाँकै मनमा थाहा छ। हामीले कति भन्ने यस्तो हो भनेर होइन, उहाँकै मनमा थाहा छ। त्यसपछि उहाँ जानु भइसकेपछि त्यहाँनिर आयो ड्यान विक्रम छेत्रीको एन्ट्री भयो। विक्रम छेत्रीको एन्ट्री भइसकेपछि विक्रम छेत्री कहाँबाट परिचालित हो, कसको छौडा हो, के हो, I don't know होइन। उसले त्यहाँनिर धर्मको बारेमा कुरा निकाल्यो पहिलोचोटि, गाई समथिङ हाम्रो यस्तो हो, तैँले काटेर खान पाउँछ भनौँ, हामी तँलाई छोड्नेवाला छैनौँ, हामी हिन्दूहरू सबै एक हुनुपर्छ, यताउति यान तेन। त्यसपछि उसको इन्टरभ्यू आइराख्यो, 10 दिन 15 दिनसम्म इन्टरभ्यू आइराख्यो, मलाई धम्की आयो तर म डराउँदिनँ नि गर्न थाल्यो। त्यसपछि जनकपुरमा महाधिवेशन भन्न आएछ, लाइक खै के के बैठक सैठक हो म बुझ्दिनँ होइन, राजनीति बुझ्नेले मिलाएर बुझ्नु होला। अनि त्यहाँ बैठक भनौँ, अनि यताबाट हर्क साम्पाङज्यू जाने, उताबाट काठमाडौँबाट टोली जाने भन्ने उहाँहरूको निर्णय भयो, हामीलाई थाहा छैन त्यो कुरा पनि। उहाँहरू जानुभयो, जानु भइसकेपछि त्यहाँनिर जुन हिन्दू अवलम्बीहरूले गर्नुभयो त्यो कुरा प्रि प्लानिङ थियो कि के थियो भन्ने कुरा जसले त्यो घटना घटायो उसलाई थाहा छ। त्यहाँ पनि जनकपुरवासीहरूले हिन्दू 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 राष्ट्र हिन्दू राष्ट्र भन्ने यस्तै कुरा गर्यो है। अनि आयो अर्को कुरा, कस्तो कुरा भन्नुहुन्छ भने चाहिँ लाज लाग्छ। त्यसपछि हर्क साम्पाङज्यूले त्यहाँनिर टक्कसँगले हामी पनि लडाकुको सन्तान हो, लड्नु नै परेको भए हामी पनि कम थिए, हामी पनि लड्न सक्थ्यौँ, कम थिएन भन्नु आएछ, लड्न सक्थ्यौँ समथिङ समथिङ भिडियोहरू सबै हेर्नुभयो होइन तपाईँहरूले। त्यसपछि उहाँको स्टेटस पनि गलत स्टेटस चाहिँ बाहिरियो, जहाँ चाहिँ अब एक दुई दिनमा धर्मयुद्ध हुन्छ भन्ने त्यो स्टेटस चाहिँ हर्क साम्पाङज्यूको होइन, तर पनि भाइरल गरिदिइरहेको छ। उहाँले बोल्नु भएको कुराले यदि त्यो ठाउँमा उनीहरूले लडाइँ खोजेको भए हामी पनि लड्न सक्थ्यौँ, तर लड्न चाहेनौँ भन्न त पाइन्छ नि त। संविधानमा पनि उल्लेख छ, गणतन्त्र हो यो, लोकतन्त्र हो, हामीले यस्तो गर्थ्यौँ, यस्तो गरेको भए यस्तो हुन्थ्यो भन्न पाइन्छ। तर यसलाई इस्यु बनायो मान्छेले होइन, टार्गेट गयो बुढोलाई एक्लै, अब यसलाई चाहिँ खुट्टा तान्ने नै हो भनेर टार्गेट गर्यो। तर पनि हाम्रो बाउ, हाम्रो श्रम पिता होइन, डराउनु भएन, उहाँले बोलिराख्नु भयो। त्यसपछि खातुन रबिना फातुन कि खातुन के हो, ऊ आइन्, उसले बोलिन्, उसले विभिन्न भाषा बोलेको छ, गरेको छ होइन। अब उसले किन बोल्यो? हर्क साम्पाङले त सिकाएर त बोलेको होइन, उसले आफ्नो मुस्लिमलाई फेरि अगाडि ल्याउनलाई होइन, हिन्दूहरूले यसो भनौँ भनेर बा मुस्लिमलाई अगाडि ल्याउनलाई भनेको हो या के हो, I don't know, मलाई थाहा छैन। बा हर्क साम्पाङलाई त्यस्तो व्यवहार गरेको भएर उसलाई रिस उठेको के हो थाहा छैन, ऊ फेमस हुन लागेको के हो थाहा छैन, मलाई केही थाहा छैन यो विषयमा, जे हो सत्य बोल्नुपर्छ। त्यसपछि सुनसरी घटना घट्यो। सुनसरी घटना घट्दाखेरि कस्तो खाले त्यहाँनिर वातावरण थियो अरे भन्दाखेरि चाहिँ थियो अरे है, हामीले देखेको छैनौँ। त्यहाँनिर चाहिँ ढोल झ्याम्टा बजाएर हिन्दू प्रेमीहरू चाहिँ नाचगान गर्दै गइरहेको बेलामा चाहिँ मुसलमानले बाधा अड्चन गर्यो अरे। त्यसपछि स्टार्ट भएको यो घटनालाई कसरी चाहिँ हर्क साम्पाङले निम्त्याएको भन्न सकिन्छ? सुरुवात कसले गरेको छ? हर्क साम्पाङले विभिन्न अगाडिदेखिको धर्मको कुरा गरेको छ र धर्मको कुरा गर्ने त हाम्रो खुसबु ओलीजी हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो सुनारजी हुनुहुन्छ, त्यस्तै गरेर अरू अरू हुनुहुन्छ, धर्मको बारेमा कुरा गरिराख्ने होइन, धर्मको विषय उठाइराख्ने त उहाँहरू हुनुहुन्छ। तर हर्क साम्पाङज्यूले त कहिले पनि उठाएको थिएन, तर दोषी हर्क साम्पाङ नै हो। अनि मैले यसो केलाउँदै जाँदाखेरि चाहिँ स्ट्रङ छ क्या, स्ट्रङ छ क्या। आरएनजी पनि एकदम धेरै स्ट्रङ छ राजनीति हिसाबले, पोलिटिक्स हिसाबले स्ट्रङ्गेस्टमा पर्छ होइन। अनि खुसबु ओलीको इन्टरभ्यू हेर्दाखेरि मैले फेरि त्यहाँ बिचमा होइन सबैको नाम लिँदा हर्क साम्पाङज्यू लगायत प्रतिपक्षमा रहेका कसैको पनि लिनु भएन नि त। अनि यो धर्मयुद्ध सुरुमा त सनातन बनाउनुपर्छ, हिन्दू यो बनाउनुपर्छ भनेर खुसबु ओलीजीले भन्नुभएको थियो, जुन भिडियो मैले हालिसकेको छु। त्यस्तो होइन, सबैको धर्म, सबैको आस्थामा विश्वास गर्नुपर्छ, माया गर्नुपर्छ, हामीले एप्रिसिएट गर्नुपर्छ र जबरजस्ती कसैले गरेको छ भने मात्र त्यहाँ कानुनी कारवाही हिसाबले गर्नुपर्छ। नभए जसले पनि जुन धर्म पनि मान्न सक्छ, आफ्नो धर्ममा चित्त नबुझेपछि अर्कोमा पनि जान, स्टार्टिङ त्यहाँदेखि थियो धर्मको कुरा। त्यसपछि गयो विक्रम छेत्रीले निकाल्यो। त्यसपछि विक्रम छेत्रीले निकालिसकेपछि अब फातुन कि मातुनले पनि आफ्नो ए हामी पनि के हो भनेर भन्यो। उसले पनि मुसलमानको हिसाबले, तपाईँहरूले हेर्नुभयो होला त्यो भिडियो, मलाई पठाएको थियो, मैले हेर्न अलिकति हेरेको, इरिटेट लागेर मैले हेरिनँ होइन। म अब त्यो अति नै बोल्नेहरूको पनि मन पर्दैन, राजनीति धेरै गर्नेहरूलाई पनि मन पर्दैन। अनि त्यसपछि हर्क साम्पाङज्यूले त हामीलाई जुन व्यवहार भयो एकदम सहनीय छैन, चित्त दुखेको छ मेरो, फलानाहरूलाई गर्दा पनि मलाई नै चित्त दुख्छ, मलाई नै गरे जस्तै हो भनेर भन्नुभएको थियो। अनि हामी पनि लडाकुको सन्तान हो, यदि लड्नै चाहेको भए हामी पनि लड्न सक्थ्यौँ, तर हामीले त्यो गरेनौँ भनेर भन्नुभएको। त्यही कुरा ठुलो ट्रोल भन्यो। हर्क साम्पाङज्यूले बोल्न खोज्नुहुन्छ एउटा, हुन्छ एउटा, भइदियो गाह्रो त्यही होइन। अरूले सबै राजनीति हिसाबले, पोलिटिक्स हिसाबले खतरनाक पोलिटिक्स खेल्यो, धर्मयुद्ध गराउने सङ्केतहरू दियो, तर हाम्रो हर्क साम्पाङज्यूले के भन्यो त्यहाँ भइसकेपछि, घटना भइसकेपछि यस्तै गर्छ यो हर्केले भन्ने थाहा छ होला पोलिटिकलहरूलाई, एजेन्डाहरूलाई, किनभने ऊभन्दा अर्कै डिफ्रेन्ट तरिकाले पोलिटिक्स खेल्छ नि त। ऊ त हो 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 सेतोलाई सेतो कालोलाई कालो भन्छ भने तपाईँहरूले जस्तै होइन। त्यही भएर कति राई लिम्बूले पनि यो हर्क साम्पाङ पोलिटिक्स खेल्नै आउँदैन, त्यही भएर त फस्छ नि भने उसले ड्याङ्ग गएर हामी पनि लडाकुको सन्तान हो, हामी पनि लड्न सक्छौँ, तर हामी त्यो चाहँदैनौँ भनेर भनिदियो। अब त्यो लडाकु सन्तान हो, यदि लड्न चाहेको भए चाहिँ लड्थे, तर अहिले समय आएको छैन, अहिले चाहिँ हामी राजनीतिबाट यहाँ पुगेको छैनौँ, यहाँ पुगेपछि चाहिँ देखाउँछु भन्ने खालको मान्छेमा एउटा सोच गएर, एउटा विचार गएर यो मान्छेले चाहिँ यस्तो गर्न सक्छ भन्ने फेरि यो जनसागरमा कन्सेप्ट बस्यो। अब गल्ती हर्क साम्पाङको होइन त नि, हर्क साम्पाङले नै लडाएको होइन त। हुन त कसले लडाएको भन्ने कुरा मेरो भिडियोबाट तपाईँहरूले जानकारी पाइसक्नुभयो, तर उसको मान्छेले भन्यो नि त बोल्नु जान्दैन, बोल्नु जान्दैन, बोली त सही बोल्या हो। हामी पनि त झगडा गर्न सक्ने भए झगडा गर्थ्यौँ, तर त्यो बेला हामीले झगडा गरेनौँ। किन भन्नुहुन्छ भने उसले पनि कुट्दा मैले पनि कुट्दा त त्यहाँ त झन् ठुलो इस्यु बनिन्थ्यो, तर हामी ब्याक सर्यौँ, के भयो त, तर हामी पनि लड्न चाहिँ सक्छौँ हो भनेर भन्न पनि नपाउने समाज भइसकेको छ। भनेपछि जसको पावर थोरै छ र जसको प्रतिशतमा पनि धर्म थोरै छ र के भन्छ त्यो जातमा पनि थोरै छ, त्यो मान्छे चाहिँ नबोल्दा नि हुन्छ भन्न खोज्या हो कि। राजनीति सिद्धियो, ढ्याकट्याप्पा ढोका ड्याप्प राजनीतिको।
मधेसीहरूले गरेको मतदानको फलस्वरूप आज पुत्रदान पाइरहेछन्। सिराहाको गोल बजारबाट गुन्जिएको त्यो रोदनले आज बल्ल तपाईलाई बोल्न बाध्य बनाएको छ। श्रीमतीको गाडी रोकिँदा सिंहदरबार जलाइदिन्छु भन्ने सरकार आज मधेस तराई मुलकी आमाहरूको कोख रितिँदा के जलाउनुहुन्छ?
गृह प्रशासनलाई कसले अनुमति दियो गोली चलाउन? र गोली पनि ढाडभन्दा मुनि, अति संवेदनशील अवस्थामा ढाडभन्दा मुनि चलाउनुपर्छ भन्ने कुराको जानकारी हुँदाहुँदै पनि छातीमा ताकी ताकी गोली चलाउनु तपाईमा र पुराना सरकारमा के फरक रह्यो? सुनसरीको कप्तानगञ्जको घटना आज घटेको हप्तो हुन लागिसक्यो। त्यहाँ ज्यान गुमाएका युवाको आमा आज हप्तौँ दिनदेखि मुखमा अन्न राख्नु भएको छैन। यसको जिम्मेवार को? तपाईँ संयम हुन भन्नुहुन्छ, तपाईँको प्रशासन कतिको संयम छ? स्क्रिप्टेड सम्बोधन गर्न आज बल्ल तपाईँले फुर्सद पाउनुभयो।
विपक्षी पार्टीका व्यक्तिहरूले जवाब खोजिरहेका छन्। प्रधानमन्त्री बालेन्द्र सरकारज्यू सदनमा किन आउनु भएन, यसको जवाफ तपाईले दिनुपर्छ भनेर। सम्पूर्णमा नमस्कार। आजको यो भिडियो चाहिँ मैले असाध्यै चित्त दुखेर मन दुखेर लिएर आएको छु है साथीहरू। यो भिडियो जति सक्नुहुन्छ हाम्रो बालेन्द्र सरकारसम्म पुर्याइदिनु होला। सर्वप्रथम बालेन्द्र सरकारज्यू, तपाईलाई हामी जनताहरू के भन्न चाहन्छौँ भने तपाई सदनमा उपस्थित भइदिनुहोस्, अरू बेला तपाई उपस्थित हुनुहोस् नहुनुहोस् त्यसमा हामीलाई केही पनि फरक पर्दैन। तपाई काम गर्ने मान्छे हो, काम गरेर रिजल्ट हातमा लिएर सदनमा आइदिनुहुन्छ, त्यसको लागि हामी तपाईलाई एकदम मनैदेखि धन्यवाद दिन चाहन्छौँ। तर आज विपक्षी पार्टीका व्यक्तिहरूले तपाईसँग प्रश्न गरिरहेका छन्, तपाईको मुखबाट उत्तर खोजिरहेका छन्। यो बेलामा तपाई सदनमा आइदिनुहोस्। भाग्यमानी प्रधानमन्त्री र भाग्यमानी गृहमन्त्रीको अभागी, एकदमै अभागी के अरे सभापति रवि लामिछानेज्यू। जब संकट पर्छ, जब अप्ठ्यारो पर्छ, जब गाह्रो साह्रो पर्छ, तब हरेक ठाउँमा हाम्रो सभापति रवि लामिछानेज्यू उपस्थित हुनुपर्ने, जहिले पनि रवि लामिछानेज्यूले जवाफदेही हुनुपर्ने, जनताहरूको अगाडि खडा भएर रवि लामिछानेज्यू मात्र उभिनुपर्ने, अनि हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ यसको कुनै पनि उत्तर नदिनु पर्ने, एउटा फेसबुकमा स्ट्याटस लेखेर एउटा फेसबुकमा चाहिँ बोलेर सबैजनासँग क्षमा प्रार्थी मागेर, तपाईँको फेसबुक रिल्सबाट क्षमा प्रार्थी मागेर तपाईँको फेसबुक रिल्सबाट चाहिँ के अरे जवाफ दिएर हुँदैन प्रधानमन्त्री बालेन्द्र सरकारज्यू। यो बेलामा तपाईँ सदनमा आइदिनु पर्ने हुन्छ, यो बेलामा तपाईँले मिटिङ बसिदिनु पर्ने हुन्छ, यो बेलामा विपक्षीहरूको मुखमा ताला लगाउनु पर्ने हुन्छ। तपाईँले फेसबुकबाट मात्र बोलेर हुँदैन। एउटा प्रधानमन्त्रीज्यूसँग जब जनताहरूले आशा र भरोसा राखेका हुन्छन्, उहाँले फेसबुक पेजबाट स्ट्याटस लेखेर, फेसबुक पेजबाट के अरे माफी मागेर बोलेर भिडियो पोस्ट सामाजिक सञ्जालमा गर्दैमा झन् विपक्षीहरूलाई बोल्ने बाटो नबनाउनुहोस्। तपाईँ सभापति रवि लामिछानेज्यू जस्तो तपाईँ जवाफदेही हुनुहोस्। सभापति रवि लामिछानेज्यूलाई हरेक ठाउँमा एक्लै नछोड्नुहोस्। उहाँले कतिवटा जिम्मेवारी, कतिवटा भार आफ्नो काँधमा थुपरेर हिँड्नु, कतिवटा समस्याबाट उहाँलाई के अरे दन्दना, यस्तो दर्दनाक घटनाको कतिवटा समस्यामा चाहिँ हाम्रो रवि लामिछानेज्यूलाई मात्र समावेश गराउनुहुन्छ तपाईँहरू। अलिकति माया लाग्दैन सभापतिज्यूको तपाईँहरूलाई? हरेक ठाउँमा जवाफदेही हुनुपर्ने हाम्रो रवि लामिछानेज्यूले। यसमा सरकारले बोल्नुपर्छ कि पर्दैन? काम कसरी हुँदैछ, के गरिँदैछ, कसरी यसलाई साम्य बनाउनतिर लागिँदैछ, हामीले यो तरिकाले साम्य बनाउन खोज्दैछौँ, हामी यसो गर्दैछौँ, हामी यताबाट चाहिँ यसरी गर्दैछौँ भन्ने कुराको जवाफ तपाईँहरूले सदनबाट दिनुपर्छ कि पर्दैन जनताहरूलाई? आज मलाई असाध्यै चित्त दुखेर मैले यो भिडियो लिएर आएको। आउनुहोस् सदनमा, उत्तर दिनुहोस् जनताहरूलाई, विपक्षी पार्टीहरूको मुखमा ताला लगाइदिनुहोस्, चुप बनाइदिनुहोस्, प्रश्नमाथि प्रश्न सोध्ने वातावरण नबनाइदिनुहोस् सभापति रवि लामिछानेज्यूलाई। माया लाग्छ हामीलाई।
धर्म कसैको पनि गलत होइन क्या। धर्मले कहिले पनि गलत कुरा सिकाउँदै सिकाउँदैन। यदि गलत छ भने मान्छेको सोच गलत छ, मान्छेको व्यवहार गलत छ क्या। धर्म के का लागि मान्ने हो? धर्म भनेको शान्तिको लागि, सद्भावको लागि, करुणाको लागि, दयाको लागि, आत्मसन्तुष्टिको लागि मान्ने होइन धर्म।
यहाँनिर केवल हिन्दू र मुस्लिमको लडाइँ छैन। वास्तविक हिन्दू र मुस्लिमहरू त दाजुभाइहरू अँगालो मारेर बसेका छन् यो देशमा। तर अरू अरू पार्टीको भित्रभित्रको मान्छेहरूले राजनीति गरेर यो देशमा पुरै राजनीति छिराइसके। यो केसमा थर्ड पर्सनले, थर्ड पार्टीले यहाँनिर पुरै काम चलाइरहेका छन्। भित्रभित्र सेटिङ यताबाट छैन, इन्डियातिरबाट सेटिङ छ।
अनि इन्डियातिर हुँदाहुँदै अहिलेका नयाँ नयाँ दलहरू, जुन दल तपाईँलाई पनि थाहा छ कुन दलले चाहिँ राजनीतिक बढी पार्टी घुसाइरहेछ होइन, राजनीति घुसाइरहेछ। हामी जनकपुरमा रगतको खोला बगाउँछौँ, हामी चाहिँ त तिमीहरूलाई चतारामा रोक्छौँ, तिमीहरूलाई पाथिभरा जान रोक्छौँ भनेर चाहिँ राजनीतिक दलहरूले कुरा गरिरहेको थिए। त्यो नि यिनीहरूले फाइदा उठाइरहेछन्। तर ठिक छ, केही छैन, हामी जनता हो, हामीलाई हान्नुहोस्, हामीलाई मार्नुहोस्, किनकि त्यो ठाउँमा त्यो कुर्सीमा बस्न लायक बनाउने पनि हामी जनता हौँ। हामीलाई नै मार्नुहोस्, हामीलाई हान्नुहोस् गोली, जनतालाई नै हान्नुहोस्, जनताकै छोरा मर्छन्, जनताकै छोरा टुरा हुन्छन्, अनि आउँदो चुनावमा पनि तपाईँलाई त्यही जनताका छोराले नै भोट हाल्ने हो। ठिक छ, मारिदिनुहोस्। धन्यवाद बालेन सरकार, यतिकै दिनका लागि, यही दिन देख्नका लागि नै हामीले तपाईँलाई भोट हालेको थियो। आज हामीले तपाईँलाई भोट हालेकोमा साँच्चै धन्य छौँ। तपाईँ त केही आएर बाहिर मिडियामा बोलिदिनुहुन्छ, नगर न दाजुभाइ हो, यसो नगरौँ न भनेर भन्नुहुन्छ होला भनेर भनेको 12-1 बजे 2 बजे तपाईँ राति स्ट्याटस लेख्नुहुन्छ, कुन जोसमा कुन तालमा लेख्नुहुन्छ त्यो हामीलाई थाहा छैन। तर दिउँसो त एटलिस्ट संसदको रोस्टरमा गएर अथवा कतै मिडियामा एउटा क्यामेरा राखेर बोलेर एउटा भिडियो हालिदिनु भएको भए पनि हामी होइन हाम्रो देउता हाम्रो भगवान भेट्यौँ भनेर भन्थ्यौँ होला। तर साह्रै अफसोस दुःख लागिरहेछ आज है, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पनि यो हातले भोट हाले भनेर अहिले मलाई दुःख लागिरहेछ। महाकसम यो औँला काटेर फालौँ जस्तो भएको छ, यति चाहिँ भन्छु म आज, औँला काटेर फालौँ चाहिँ भएको छ तपाईँहरूलाई भोट हालेको देखेर। यो दुःखद अवस्था हो हाम्रो लागि चाहिँ, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको भोटरको लागि चाहिँ यो एकदमै दुःखद खबर हो। ताकि हिन्दू र मुस्लिमको चाहिँ लडाइँमा तपाईँहरूले गोली चलाउने आदेश दिनुभयो। तपाईँहरूले त रोक्नुहुन्छ होला भनेर सोचेको थिएँ होइन, तर तपाईँहरूले त गोली चलाउने मार्दे भनेर सेनालाई आदेश दिनुभयो। यो एकदमै दुःखद खबर हो, यो एकदमै दुःखद खबर हो। तपाईँको भोटर भन्न अहिले मलाई आफूले आफूलाई घृणा लागिरहेछ, लाज लागिरहेछ, यो चाहिँ महाकसम लाज लागिरहेछ मलाई।
खातुङका बुढाबुढीलाई पक्राउ गर्नै पर्छ भन्ने व्यक्ति सबैजना यता हाजिर हुनुहोस्। भिडियो सेयर गरेर गृहमन्त्री बटाङ पुर्याइदिनु होला। गृहमन्त्री सुदन गुरुङज्यू, तपाईँलाई हामीले कसरी गृहमन्त्री मान्ने अब, जबकि खातुङका बुढाबुढीलाई तपाईँले पक्राउ गर्न सक्नु भएको छैन। एकजना हिन्दू मारे बराबर 10 लाख रुपियाँ दिन्छु भनेर सामाजिक सञ्जालमा खुलेआम चेतावनी दिने व्यक्तिलाई तपाईँले पक्राउ गर्न सक्नु भएको छैन। प्रधानमन्त्रीका मुख्य सल्लाहकारै मुस्लिम समुदायका व्यक्ति भएर हो कि तपाईँले पक्राउ गर्न नसक्नु भएको? तपाईँलाई हामीले चाहिँ अब प्रश्न गर्न चाहन्छौँ। हामी जनताले यो सरकारमाथि धेरै आशा र भरोसा गरेका थियौँ, तर तपाईँले त्यो आशा र भरोसा टुक्राइदिनु भएको छ। जनताको अपेक्षा छ कि खातुङ्गा बुढाबुढीलाई पक्राउ गरी, हर्क साम्पाङलाई पक्राउ गरी कानुनको दायरामा, अनुसन्धानको दायरामा उभ्याउनुहोस् भन्ने नेपाली जनताको एउटा आशा र भरोसा छ कि कसो नेपाली जनता हो भन्नुहोस् भन्न चाहन्छु। जसले सामाजिक सञ्जालमा चाहिँ 48 घन्टाको अल्टिमेटम दिन्छ, एकजना बराबर 10 लाख रुपियाँ दिन्छु मार भनेर चेतावनी दिन्छ, त्यस्ता व्यक्तिलाई तपाईँहरूले पक्राउ गरेर कारबाही गर्नु त कहाँ हो कहाँ अनुसन्धानको दायरामा पनि तपाईँले उभ्याउन सक्नु भएको छैन। तपाईँले यदि काम गर्न सक्नुहुन्न भने हात उठाइदिनुहोस् गृह मन्त्रालयबाट नेपाली जनता सामु। हामी जनताले प्रश्न गरेका छौँ, खातुङ्गा बुढाबुढीकै कारणले।
आउने चाहिँ आए पनि नेपाली के तेरो अभिव्यक्ति। अनि जनताले अब कुन कसलाई कालो मोसो लगाइदियो अरे, अनि धनी पूर्जा एमाले काङ्ग्रेसले माओवादीले ठिक पारेर दिए अरे। ठिक पारेर दिएको भए त भइहाल्थ्यो नि, अहिले राजसभाले दिनु पर्थ्यो र? तँ नि गएको थिइस् त माओवादीमा, तेरो तैँले दिन लगाउनु पर्दैन थियो। कहिले एमाले, कहिले माओवादी, कहिले चाँडै घुम्या घुमे गर्थिस्, कहिले राजापाटीहरू घुमिरहन्थिस् त। अनि त्यो तैँले लगा त त्यत्रो बुद्धिजीवी रहेछस् त दिन लगाए भए भइहाल्थ्यो नि। यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, त त लिडर भएर मार्सीको चामल भात खान्थिस् त प्रचण्डजीसित। अनि लगाउने थिइस् केपीसँग मेरा बा हजुरबा भनेर भन्थ्यो, लगाउनु पर्दैन थियो। के हेरेर बसिरहथिस् त्यति बेला? त्यति बेला तेरो भ्वाङ हेरेर बसिरहथिस्। अनि अहिले हेर्दै जाउँ न यस्तो के अरे के गरेर अफवाह फैलाउने काम र भडुवा गर्ने काम भन्ने के गर्दैस्? तेरो क्षमता छ भने रवि लामिछानेले जे गरेर पार्टी खोलेर आइज, त्यति दुइटै सरकार ल्याएर देखा न तेरो क्षमता छ भने। तँलाई वडा सदस्य पत्याउने छ भने तेरो हैसियत छैन। मिडिया ट्रायल गर, भडाइ बिगार, देशमा द्वन्द्व फैलाइ न त। कहिले लघुवित्त लिएर आइज, कहिले सहकारी लिएर आइज, कहिले को ल्याएर आइज, कहिले विदेशी सङ्गठन लिएर आइज, कोही के ल्याएर आइज, जे ल्याए नि केही पत्तो लागेन। अन्त तेरो रगत उम्लिन्छ नि। कहाँबाट रगत उम्लिन्न त? तेरो हैसियतै छैन त रगत उम्लिने नै भयो नि। तेरो हैसियत क्षमता हुनु परेको। रवि लामिछानेले जे गरेर देखाएर आइज न, बालेन शाहले गरेर देखाउन सक्न, सुदन गुरुङले देखाउन सक्न, तेरो हैसियत भएको भए। आफूले गर्न नसक्ने अनि अर्काको आरिस र डाले मर्ने। केपी ओली नि चारचोटि प्रधानमन्त्री भएकोलाई नि भित्तामा पुऱ्याइदिएका थिए र के अरे माओवादी के अरे प्रचण्डलाई पनि जनताले बेत्तामा पुर्याइदिएका छन्। भनेपछि अझ ठुल्ठुला कुरा गर्छस्, त्यस्तालाई त भित्ता पुऱ्याइ तम्मुलालाई त वडा सदस्य पनि जित्न सक्ने हैसियत छैन तेरो। मिडिया टाइल गरेर देश भाँड्छस् भडुवा। यति गाली गर्छन्, यति बदनाम गरेर यति गर्छन्, यसलाई लाज पनि लाग्दैन, यसलाई केही पनि हुँदैन। त्यही भएर त पतन हुँदै गइरहेछस्। अहिलेको परिस्थितिमा अभिव्यक्तिले पतन हुँदै जान्छ। के अरे केपी ओलीको अभिव्यक्तिले पतन भयो, हर्केको अभिव्यक्तिले पतन भयो, जति मान्छेले अभिव्यक्ति दिन्छन् ती सबै पतन पत्ता साफ हुँदै गइरहेछन्। त्यही भएर अहिलेका राजसभाहरू राम्रो मेन्डेट लाएर बोलिरहेछन्, कसैले पनि नराम्रो बोल्दैनन्। थाहा छ, नराम्रो बोल्दा असर पर्ने रहेछ भन्ने कुरा थाहा पाएर अहिले कसैलाई विरोध गर्दैन। अनि एमाले पत्ता साफ भएको र बोलीले पत्ता साफ भएको नि त। काङ्ग्रेस बरु चुइक्क बोलेको छैन, थाहा छ। माओवादी पनि त्यति धेरै बोलेको छैन। अहिले एमालेलाई दशा लागेको छ, ट्याउ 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 चार पाँचवटी आइमेका छन् त्यस्तै ट्याउ ट्याउ। त्यो महेश बस्नेत त्यस्तै, रामकुमारी झाँक्री त्यस्तै, केपी ओली त्यस्तै, सूर्य थापा त्यस्तै, सबै त्यस्तै भएर पत्ता साफ भइरहेछ। तेरो त केही छैन हैसियत, थुतुनो बजाउने रे मिडिया टाइल गर्ने होस्, त्यहाँभन्दा तेरो जिरो पनि हुँदैन। कति अभिव्यक्ति दिन्छस् हौ, तँलाई लाज पनि लाग्दैन? तेरो छोराछोरीलाई पनि बेइज्जत हुन्छ गाँठे। तेरो स्वास्नी छोराछोरीले के भन्छन् होला हौ? हाम्रो बाउको अभिव्यक्ति राम्रो नभए तेरो आफन्तले पनि के भन्छन् होला हौ? तेरो आफन्तले पनि लाज लाग्छ क्या। जहिले पनि मिडिया टाइल गरेछ, बदनाम गरेछ, मिडिया टाइल गरेछ, बदनाम। राम्रोलाई राम्रो नराम्रोलाई भन्न सक्न, किन मिडिया टाइल गरेर दुनियाँ दिवाना गर्छस्? तैँले ल्याउनु थपक्क तेरो राजा लहरलाई राख्दैनस् त गड्डीमा? तेरो क्षमता छ भने, तेरो उ गर्नु सक्ने क्षमता छ भने केही गर्न सिनको भन्न सक्दैनस्। फुर्ती लाएर दुनियाँ गरेर मिडिया टाइल गरेर अर्कालाई भडुवा अनि भडुवा दुनियाँ यो भनेछ त्यो भनेछ त्यो भनेछ, मिडिया टाइल गर्नु त तँलाई मजा आउँछ नि। त्यही भएर तँलाई कति गाली गर्छन् थाहा छैन। अनि तँलाई सबै टन्न 8 करोडको गाडी चढाएर हिँड्छस् त माओवादीमा लागेर। हिजो चप्पल लाउन नपाएको आज त्यसरी हिँड्छ भनेर एउटाले बोलिरहेको थियो त, अझै पनि तँलाई बोल्न सकेन। त लाज भन्ने चिज नभएपछि जे बोल्दा नि हुन्छ, जे गर्दा नि हुँदो रहेछ। यसलाई लाज पनि नभएको यो कतिसम्म बोल्छौ, कतिसम्म भन्छौ, कतिसम्म गर्छौ? यति भरम छ नि काम त नगर्न हौ। जात बिटी अत्याचारै पूर्वको बाहुनको बेइज्जती।
सोध्ने यो मानसिकता नै यो कुत्ता मानसिकता छ क्या हाम्रो।
बरु के गर्नु भन्दाखेरि बरु कसलाई मेरो पोजिसन लिनु मन छ, अहिलेको यो रेस्पोन्सिबिलिटी कसलाई लिनु मन छ, प्लिज तपाईँलाई मन छ भने more than happy to give it anyone। तपाईँहरूलाई कसैलाई मन छ भने प्लिज मेरो पोजिसन पनि लिइदिनु होला।
किनभने हुनै सक्दैन क्या, हुनै सक्दैन। नेता आएर भाषण गरेर ताली बजाउँदा ओहो गर, यसले गर, किन जनताले जनमत दिएको हो क्या 5 वर्षको लागि। बिचमा चुतियापन्थी नगर्न तिमीहरू। तपाईँहरूले गृहमन्त्री सुदन गुरुङलाई गाली गर्नुभयो कि भएन? तपाईँहरूलाई यो प्रश्न हो है। पहिले हिजोको कुरा हो यो। तपाईँले यो भिडियो हेर्नु ल, यो त साइडमा राखिदिन्छु म, यो भिडियो हेर्नु।
बरु के गर्नु भन्दाखेरि बरु कसलाई मेरो पोजिसन लिनु मन छ, अहिलेको यो रेस्पोन्सिबिलिटी कसलाई लिनु मन छ, प्लिज तपाईँलाई मन छ भने more than happy to give it anyone। तपाईँहरूलाई कसैलाई मन छ भने प्लिज मेरो पोजिसन पनि लिइदिनु होला होइन। म एउटा
यो भिडियो तपाईँले हेरेर गृहमन्त्री सुदन गुरुङलाई कति गाली गर्नुभयो अथवा गाली गर्नुभयो कि भएन, गर्नुभयो भने किन गाली गर्नुभयो क्या? किनभने यो भिडियो छ नि, यो भिडियो जसरी तपाईँको भाइरल गराइएको छ नि, यसको पछाडिको यथार्थ अर्कै छ क्या तपाईँको। यो भिडियो मैले रियल टाइममा हेरेको मान्छे हो क्या म। त्यतिखेर जब जेनजी आन्दोलन सकिएर सुशीला कार्कीको सरकार थियो त्यतिखेरको कुरा हो कि यो मैले रियलमा हेरेको। यो भिडियो मैले हेर्ने बित्तिकै कमेन्ट सेक्सनमा गएर हेरेँ, यो फेक हो भन्छन् होला, पुरानो भिडियो भन्छन् होला भनेको, तर त्यहाँनिर 100मा 100 जनाले गाली गरेको देख्यो क्या। अहिले तपाईँको सुनसरीको जुन घटनाक्रम छ त्यो घटनाक्रमसँग जोडेर गृहमन्त्रीले चाहिँ त्यहाँ के भनेको छ भने कोही ह्यान्डल गर्न सक्नुहुन्छ भने आउनु, म छोडिदिन्छु, म एकदम नर्मल मान्छे भएर चाहिँ तपाईँको म बस्न चाहन्छु, मलाई यो लफडामा पर्नु छैन भन्ने तरिका सानो क्लिप्स है, यो 8-10 मिनटको भिडियो हो, तपाईँलाई म त्यो पनि देखाइदिन्छु है, यस्ता साइडमा राखिदिन्छु, तपाईँ हेर्नु, ठ्याक्कमा देखाइदिन्छु तपाईँलाई। त यहाँ हेर्नु, यो माथि डेट हेर्नु 2025 देख्नुभयो नि, यो कहिलेको भिडियो हो। यो भिडियोको सानो क्लिप्सलाई निकालेर त्यतिखेर सिचुएसन परिस्थिति यति टेन्स थियो नि होइन, देशलाई कसरी चाहिँ तपाईँको निकास दिने होइन, संविधान तपाईँको क्यान्सलै गरौँ भन्दाखेरि विदेशी शक्तिहरूले कसरी चाहिँ नेपालमा आँखा लाउने र तपाईँको नेपालमा एट्याक गर्ने अवस्था आउँछ र तपाईँको संविधान नफ्याल्दाखेरि फेरि पुराना जति पनि नेपालका आन्तरिक शक्तिहरू थिए जसको विरुद्धमा जेनजी आन्दोलन गरिएको थियो उनीहरू फेरि बिउतिने। यो दोधारको माहौलमा चाहिँ सुदन गुरुङले आफ्नो फेसबुक पेजबाट चाहिँ यो भिडियो बनाएको थियो क्या 10 मिनटको। अनि अहिले केही चुतिया मिडियाहरूले होइन, चुतिया मिडिया हो यो साला झोलेहरूले त्यो भिडियोको सानो क्लिप्स निकालेर चाहिँ भाइरल गराइरहेको छ होइन। अघि बिहान मैले त यो बिहान मेरो उसमा आइपुग्यो यो भिडियो, बिहान पो यसो खोल्छु ठ्याक्कै त्यो भिडियो आयो। त्यो भिडियो आउने बित्तिकै त्यो त्यतिखेरको मेरो दिमागमा आइहाल्यो क्या यो एकदम ठ्याक्कै होइन। अनि मलाई सुँगे, मलाई थाहा छ त्यो भिडियो सुदन गुरुङले स्वयं हालेको भिडियो हो क्या, यो भिडियो सुदन गुरुङले स्वयं हालेको भिडियो। सुँगे सुदन गुरुङको उसमा गएर ठ्याक्कै डेट चाहिँ त्यतिखेर तपाईँको सुशीला कार्कीको सरकार हुँदाखेरि हो, जेनजी आन्दोलन सकिसकेपछिको होइन, अहिलेको नयाँ सरकार चुनाव उयो नै भएको थिएन त्यतिखेरको। किनभने त्यतिखेर तपाईँको एकदम हेर्ने टपमा हेर्ने भने त अब बालेन शाहले के भन्छ, सुदन गुरुङले के भन्छ, सुशीला कार्कीले के भन्छ होइन, यस्तै यस्तै त थियो नि होइन। अनि त्यतिखेर मेरो दिमागमा यो भिडियो बसेको थियो र म ठ्याक्क त्यहाँनिर गएर हेरेँ, अनि यो भिडियो त्यहीँको यसले निकालेको हो क्या 100%। अनि पछि अब त्यहाँ जनताहरूले त भन्ला नि त कमेन्ट सेक्सनमा यस्तो यस्तो होइन, यो फेक हो, यसरी भ्रम नफैलाउँ, हल्ला नगरौँ, झुटो के भन्छ विवरण बाहिर नदिउँ, जनतामा एउटा वितृष्णाको भावना नल्याउँ भन्ने हिसाबले कोहीले त बोल्ला नि भनेर भनेको। त्यहाँनिर तपाईँको जतिजनाले गाली गरेको छ तिनीहरूको प्रोफाइल मैले के रेन्डमली प्रोफाइल चेक गरेँ, सबै तपाईँको अरू पार्टीको हुन्छ नि, त्यो तरिकाले त्यहाँनिर मान्छेले पेलिरहेछ नि, त्यहाँ होमा हो मिलाइरहेछ क्या। देशमा यस्तो वातावरण सिर्जना भएको छ अहिले होइन। तपाईँको यो सरकारले गरेको काम देखेर अब 5 वर्ष होइन 15 वर्ष हाम्रो कुनै उपाय छैन भनेर जुन तरिकाले नेताहरू केन्द्र स्तरका छटपटिरहेका छन् नि, अहिले तलका भुइँका नेताहरू पनि छटपटिरहेका छन् क्या, खाने ठाउँ नभएर क्या। किनभने बालेन सरकारले सबै बन्द गरिदिइसकेको छ होइन, देशमा असहज स्थिति पैदा गर्ने कोसिस हुँदैछ होइन, त्यसलाई पनि ह्यान्डल गर्ने तपाईँको काम सरकारले आफ्नो तर्फबाट भित्री संयन्त्रहरू युज गरेर गरिरहेछ क्या। यो रियालिटी हो। कुनै पनि नेता आएर भाषण के अरे देशमा उयो भने बित्तिकै भाषण आएर जे पाए त्यही बोलेर हुँदैन नि त, ठोस कार्य त दिनु पर्यो नि त, निकासा त दिनु पर्यो नि त। हामीलाई के छ भने पहिलेको नेता आएर भाषण गरेर ताली बजाएर ओहो गर यसले गर भन्ने हिसाबले सोध्ने यो मानसिकता नै यो कुत्ता मानसिकता छ क्या हाम्रो। त्यस्तो हुँदैन नि त। सिस्टमभित्र के हुँदैछ, उनीहरूको आफ्नै संयन्त्र हुन्छ सरकारको, त्यसले कसरी काम गर्छ, त्यसलाई कसरी काममा लाउने, भित्र के हो बुझ्ने भनेर भनिरहेछ। सरकार प्रमुख आएर बोल्दैखेरिमा समस्या एकैचोटिमा समाधान त हुँदैन नि त होइन। कि सरकार प्रमुखलाई बोल्न नै बाध्य, सरकार प्रमुखलाई बोल्न बाध्य बनाउनकै लागि चाहिँ यो घटना रचिएको हो त अरूले, नेपालकै भित्री शक्तिहरूले के हो त्यसरी बुझ्ने हो त? त्यसरी बुझ्ने होइन। भनेपछि यो पुरानो भिडियोहरू निकाल। अस्ति तपाईँको यो हर्केले, यो हर्के छ नि यो माटो पार्टीको, यसले त्यो जनकपुरको त्यो के हो त्यसको नाम सनातनी भन्ने, त्यसलाई चाहिँ कुटो भनेर त काठमाडौँको भिडियो उठाएर यस्तो भ्रम यो हर्केको हलीहरूले यस्तो भ्रम छरेको थियो। यो भिडियो पनि देखाइदिन्छु म यहाँ, यो दुइटै राखिदिएको छु मैले होइन। एउटा चाहिँ तपाईँको त्यो सनातनी भन्ने भयो, यो तपाईँको काठमाडौँमा भएको घटना हो, यो मान्छे अलग होइन भनेको क्या। हर्के साला चुतिया तेरो हलीहरूलाई भनेर चाहिँ उयो गर्न सक्दैन। अनि मेन कुरा भनेको नि अहिले जसरी पनि यो तपाईँको मिडिया क्षेत्रबाट जुन तरिकाको भ्रमहरू सिर्जना गरिरहेछ नि, यो काम चाहिँ प्लिज बन्द गर्नु होला। दिवाकर शाहको केस पनि आइरहेको थियो क्या, यो ग्रिन स्क्रिन युज गरेर हिजो कोशीमा गएर कोही सुरक्षाकर्मी छैन भनेर भिडियो बनाइरहेको थियो क्या। त्यो हुन नसक्ने काम गरिरहेछ कि यो दिवाकर शाहले है, मधेसमा बसेर मधेसलाई नै पड्काइरहेछ कि, किनभने हुनै सक्दैन क्या, हुनै सक्दैन। कोशीमा तपाईँको सुरक्षाकर्मी छैन भन्दाखेरि कसैले पत्याउँदैन क्या, हुँदैन क्या, त्यो झुट हो, त्यो गलत हो क्या, गलतलाई गलत भन्ने हो क्या। अनि यसरी जसले यो मिडिया बाजी गरेर सरकारलाई उयो गर्ने काम गरिरहेछ नि, तिमीहरूलाई भित्रभित्र तिमीहरूको उयो भइरहेछ कि अलिकति बचेर तिमीहरू हिँड है, जनता भड्काउने काम नगर होइन। सरकारले आफ्नो तर्फबाट काम गरिरहेको छ, प्लिज सरकारलाई सपोर्ट गर तिमीहरूले, किन जनताले जनमत दिएको हो क्या 5 वर्षको लागि, बिचमा चुतियापन्थी नगर्न तिमीहरू सालाहरू। गर्न खोजिरहेछ, सपोर्ट गर्नु केही गर्नु छैन, खालि खुट्टा तानेको छ, खुट्टा तानेको, राष्ट्रियताको स्तरमा आज खुट्टा तानेको छ, केन्द्रमा खुट्टा, स्थानीयमा खुट्टा, जहीँ खुट्टा।
गृहमन्त्री सुदन गुरुङको काम देख्दाखेरि कहिलेकाहीँ मलाई ज्ञानेन्द्र शाहीले भनेको शब्द याद आउँछ के, गृहमन्त्री कन्टेन्ट क्रिएटर हो कि जनताको सेवक हो भन्ने। हुन त गृहमन्त्री सुदन गुरुङको यो काम देख्दाखेरि एकदमै राम्रो देखिन्छ देख्दामा। अब घाइते पीडित जनताहरूलाई चाहिँ हस्पिटलमा गएर भेट्ने अनि सहानुभूति दिने, यसो गर्दाखेरि त्यो पीडितको त्यो घाइतेको मनमा कतै न कतै अलिक साहस चाहिँ बढ्छ। अनि हेर्नलाई पनि एकदम गृहमन्त्री एकदम गुड भन्ने लाग्छ, यो राम्रो पनि हो। तर अब अहिले नेपालमा तराई क्षेत्रमा, सुनसरी जिल्ला क्षेत्रमा, तराई क्षेत्रमा चाहिँ अब मुस्लिम र हिन्दूको लडाइँ भइरहेछ।
त्यसको मेन नायके सुरक्षा दिने अनि आर्मी पुलिस खटाउने सुरक्षा दिने मेन नायके भनेको त गृहमन्त्री सुदन गुरुङ हो। घटना भएसम्म नियन्त्रणमा ल्याउन नसक्ने, घटनालाई साम्य गर्न नसक्ने, अनि साम्य गर्न नसकेर गोली हान्ने आदेश दिने, अनि मान्छे मरिसक्छ, घाइते भइसक्छ, अनि हस्पिटल पुगेपछि चाहिँ रातारात हस्पिटल चाहिँ जान सक्ने, अनि फोटो भिडियो बनाउन सक्ने, यस्तो हरकत देख्दाखेरि सबैले भन्ला राम्रो काम गरेको, तर मलाई त राम्रो त राम्रै होला, तर मलाई ज्ञानेन्द्र शाहीले भनेको घटना आउँछ संसदको रोस्टममा उभिएर, सरकार गृहमन्त्री कन्टेन्ट क्रिएटर हो कि जनताको सेवाको सुरक्षा दिने निकाय हो भनेर भनेको सम्झना आउँछ क्या।
होइन, जता हेरे पनि त्यही खातुन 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 आइरहेको छ। खातुनलाई बोल्न पनि मजाले आउँदो रहेछ है, मान्छे उठाउन उक्साउन पनि आउँदो रहेछ। उता उसको श्रीमान चाहिँ म सबैलाई मार्छु र काट्छु, गोली हान्छु, पैसा यति छर्छु र उति छर्छु भनेर पनि भनिरहेछ, भुकिरहेछन्। होइन, यो यत्रो भन्न चाहिँ कसरी सक्या क्या, भन्न कसरी सक्या? अनि अब हर्क साम्पाङले यो बारेमा बोल्दै नबोल्ने, डाङडाङ र डुङडुङ गर्नुपर्छ, डाङडाङ र डुङडुङ गर्नुपर्छ भनेको भोइस रेकर्ड पनि आइराखेको छ। हुन र गर्न चाहिँ के खोज्या हो, गर्न चाहिँ के खोज्या हो? त्यो डाङडाङ र डुङडुङ गरेर चाहिँ के पाउने हो? अनि त्यति गरेपछि शान्ति मिल्ने हो कि? अब शान्ति त मिल्यो होला नि त। अनि त्यत्र मान्छे घाइते भए, कोही मरे, अब त शान्ति मिल्यो होला डाङडाङ डुङडुङ गर्नेलाई पनि। अब उचाल्ने म यस्तो गर्छु र उस्तो गर्छु भनेर उचाल्नेलाई पनि शान्ति मिल्यो होला। अनि उता पुलिसको गोली नै होइन, पुलिसले चलाएकै छैन भनिराखेको छ, चलाएको चाहिँ कसले रहेछ? यो चाहिँ छानबिन चाहिँ चाँडै हुनु पर्यो क्या। हामीहरूले त त्यो गोली चलाउने मान्छे को रहेछ भनेर चाहिँ हामीले सुन्न पाउनु पर्यो क्या।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हाम्रो पूर्वी नेपालको तराईका जिल्लाहरूमा धार्मिक हिंसा, धार्मिक युद्ध अथवा धार्मिक द्वन्द्व फैलाउने कुचेष्टाहरू भइरहेको सुनिँदैछ, देखिँदैछ र त्यहाँ प्रत्यक्ष बस्ने नेपाली जनताहरूले भोगिरहनु भएको छ। र उहाँहरूलाई यो धार्मिक युद्ध अथवा चाहिँ धार्मिक द्वन्द्व निम्त्याएर राजनीतिक रोटी सेक्ने प्रवृत्ति नेपालका राजनीतिक दलहरूले गरिरहेको स्पष्ट रूपमा देखिन्छ। तपाईँहरूले संयम त अपनाएर आफ्नो घर घरमा बस्नुभयो भने सायद यो परिस्थिति नआउन सक्छ। तर तपाईँहरूका पछाडि तपाईँहरूका नेता, तपाईँहरूका चाहिँ स्थानीय नेता, तपाईँहरूले चाहिँ मान्ने गुन्ने नेताहरू र पोलिटिकल पार्टीका ठुला भनौँदा नेताहरूले पनि तपाईँहरूलाई उचाल्ने, तपाईँहरूलाई चाहिँ आन्दोलनमा एग्रेसिभ गराउने अनि उहाँले चाहिँ आफ्नो राजनीतिक केरियर बनाउने काम गरिरहनु भएको छ। तपाईँहरूले बुझ्नु भएको छैन। तपाईँहरू त्यो धार्मिक युद्ध भनेर नेताले भनेर पछि लागेर तपाईँहरू किन जानुहुन्छ? तपाईँहरू जुन ठाउँमा सडकमा जानुहुन्छ, नेपाल सरकारले कर्फ्यू लगाएको छ, नेपाल सरकारले शान्ति सुरक्षा व्यवस्था कायम गर्नको लागि विभिन्न किसिमको चाहिँ सुरक्षा नीतिहरू अपनाएको हुन्छ। त्यसमा तपाईँहरू कर्फ्यू लगाएको बेला जानुभयो भने तपाईँहरूले के पाउनुहुन्छ? गोली पाउनुहुन्छ शरीरमा, त्यस पछाडि छर्रा पाउनुहुन्छ, त्यस पछाडि भाटा पाउनुहुन्छ, त्यस पछाडि अन्तिममा केही नलागेर तपाईँहरू मृत्यु पाउनुहुन्छ, तपाईँहरू मर्नुहुन्छ। तपाईँहरूको जिन्दगी यति राम्रो जिन्दगी व्यर्थमा जान्छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने यो अहिले जति पनि युद्ध चर्काउन कोसिस गरिरहेछन् नि, यो पुराना हरुवा राजनीतिक पार्टीका नेताहरूको दाउपेच हो यो। यसमा कोही पनि मान्छे आत्तिनु हुँदैन, कोही पनि मान्छे चाहिँ अत्तालिनु हुँदैन। हो, अहिले नेपालमा 2/3 नजिकको सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन नेतृत्वको सरकार छ। त्यसलाई कसरी असफल बनाउन सकिन्छ भनेर यिनीहरूले यो आगो लाउने काम गरिरहेछन्।
आगोमा मटितेल, आगोमा डिजल, आगोमा पेट्रोल लाउने काम गरिरहेछन्। तपाईँहरू प्लिज यसमा जानु हुँदैन जस्तो लाग्छ, नजानु होला तपाईँहरू। क्या भोलि सरकार ढल्छ, के हुन्छ? तपाईँले के पाउनुहुन्छ? 35 वर्ष एमाले काङ्ग्रेसको पछि लाग्नुभयो, के पाउनुभयो? केही पाउनुभयो? माओवादीको पछि लागेर त्यत्रा 17,000 मान्छे मरे, गोलीका छर्राहरू अझै कयौँ व्यक्तिहरूको चाहिँ शरीरमा गोलीको छर्रा, ती व्यक्तिले के पाए? तर मुठीभरका दुई चारजना शासक वर्गहरू प्रचण्डे, त्यस्तै गरेर त्यो वर्षमान पुन अथवा अनन्त पुनहरू जस्ता व्यक्तिहरूले मात्रै के त उनीहरूका परिवार र उनीहरूले मात्रै सम्पूर्ण कुराहरू चाहिँ भोग चलन गर्न पाए। तर तपाईँहरूले केही पाउनुभयो त? पाउनु भएन तपाईँहरूले। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा पछि लागेर हिँड्नुभयो भने यो राजनीतिक दाउपेच गरेर यो राजनीतिक रोटी सेक्ने एउटा सम्प्रदाय सम्प्रदाय बिचलाई भड्काएर राजनीतिक रोटी सेक्ने काम चाहिँ नेपालका राजनीतिकहरूले गरिरहेछन्। यो काम चाहिँ बन्द गर्नुहोस् भन्छु। नेपाली जनता कति मर्ने? 52देखि 62मा त्यत्तिकै मान्छे मरे, त्योभन्दा अगाडि 7 सालको क्रान्तिमा त्यत्तिकै मान्छे मरे पञ्चायत व्यवस्था ढाल्नको लागि, त्यस पछाडि 62 63को आन्दोलनमा त्यत्तिकै मरे, अस्ति जेनजी आन्दोलनमा त्यत्तिकै मरे, तराईतिर चाहिँ मधेस आन्दोलनमा त्यत्तिकै मान्छे मरे। अहिले आएर पनि यो सम्प्रदाय बिचको चाहिँ द्वन्द्व गरेर त्यत्तिकै मान्छे मरे। नेपाली जनताले कोही कति बलिदान गर्ने? नेपाली जनताले एउटा नेता बनाउनको लागि, एउटा चाहिँ व्यक्तिलाई धनी बनाउनको लागि कति लडाइँ लड्ने? निर्दोष गरिब, निर्दोष निमुखा जनतालाई मार्न बन्द गर्नुहोस् प्लिज। तपाईँहरू पनि म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुनसुकै जात जाति धर्म हुनुहोस्, तर त्यो आन्दोलनमा नजानुहोस् है। नेपाल सरकारले जुनसुकै बेला गोली चलाउन सक्छ, गोली लागेर कैयौँ व्यक्तिहरू मर्नु भएको छ, मर्नेको पीडा कति हुन्छ भन्ने कुराहरू एउटा काम गरेर खाने घर परिवार पाल्ने मान्छे मरेर गएपछि के हुन्छ? र अर्को कुरो म के पनि भन्न चाहन्छु भने राजनीतिक कारणले गर्दाखेरि धर्म धर्म बीच द्वन्द्व भएर हिंसा भड्क्यो भनेदेखि त्यसको असर के हुन्छ भन्ने कुराहरू त्यो भोगेर आएको म पनि हो है। कङ्गो, सुडान जस्ता देशहरूमा धार्मिक युद्ध भएको थियो। त्यो युद्धमा चाहिँ अहिले त्यहाँ युएनको सेनाहरू गएर चाहिँ त्यहाँ शान्ति स्थापना गर्दा पनि त्यहाँको विकराल परिस्थिति देख्दाखेरि मलाई चाहिँ त्यति बेला पनि आँसु आएको थियो है। तपाईँहरूलाई एउटा फोटो यहाँ राखिदिन्छु पनि म है। त्यहाँ यति विकराल छ, यति विकराल छ नि, त्यो विकराल देशमा नआओस् भन्ने चाहन्छु म। त्यसैले गर्दाखेरि सम्पूर्ण मित्रहरू, आफन्त, साथीभाइ र नेपाली जनताहरू प्लिज यो एमाले, काङ्ग्रेस, माओवादी अथवा यी श्रम संस्कृति अथवा जुनसुकै पार्टी जेसुकै होस्, तिनीहरूका नेताहरू धनी हुन्छन्, तिनीहरूका नेताहरूले भोलि राजनीतिक रोटी सेक्छन्, तर ज्यान तपाईँहरूको जान्छ। यस्ता हजारौँ बलिदान गरेका छन् नेपाली जनताले, तर त्यसको फाइदा एउटा व्यक्ति, एउटा नेता र एउटा व्यक्तिले लिइरहेछ। त्यसैले गर्दाखेरि प्लिज प्लिज यो हिंसा भड्काउने काम राजनीतिक पार्टीहरूले पनि नगरे हुन्थ्यो र नेपाली जनता पनि त्यसरी सडकमा नगए हुन्थ्यो जस्तो लाग्छ मलाई। के लाग्छ साथीहरू, कमेन्ट गर्नुलाई। Thank you. जय देश, जय नेपाल।
कसम माया लागेर आउँछ यार रवि लामिछानेको मलाई। देशमा यस्तो घटना घटिरहेको छ, सदनदेखि सडकसम्म चौतर्फी सरकारको आलोचना भइरहेको छ, प्रधानमन्त्रीलाई खोजिरहेको छ, लेकिन प्रधानमन्त्री खै कता हो कता, म मात्रै होइन दुनियाँ छक्क परिसक्यो यार। हत तेरिका, इतना ज्यादा भी मत करो यार। बिचरा रवि लामिछानेलाई यति गाह्रो छ, खै कहिलेसम्म टाल दिने हो, कहिलेसम्म कुरा मिलाइदिने हो पता नहीं। कसम माया लागेर आउँछ यार रवि लामिछानेको मलाई।
हाम्रो गृहमन्त्री सुदन गुरुङलाई धेरै टर्चर नदिनु होला है जनताहरू, काम गर्ने दिनुहोस् क्या। यो भिडियो एकचोटि सुन्नु होला के भन्दै हुनुहुन्छ हाम्रो गृहमन्त्री।
बरु कसलाई मेरो पोजिसन लिनु मन छ, अहिलेको यो रेस्पोन्सिबिलिटी कसलाई लिनु मन छ? प्लिज तपाईँलाई मन छ भने more than happy to give it anyone. तपाईँहरूलाई कसैलाई मन छ भने प्लिज मेरो पोजिसन पनि लिइदिनु होला होइन। म एउटा आम जनता बनेर बस्न चाहिरहेको थिएँ।
माफ गरिदिनु होला मलाई। हिन्दू समुदाय, मुस्लिम समुदाय, मैले कहिले जातीय विवाद गरेको छैन, त्यो लक्ष्मी जस्तो कहिले।
यसलाई कुनै हालतमा माफी दिन चाहिँ हुँदैन है। अहिले बारम्बार भिडियोहरू बनाएर मलाई माफ गर्नु होला हिन्दू समुदायहरू, मैले गल्ती गरेँ भनेर भिडियोहरू बनाएर हालेको हालै छन्। यसलाई र यसको बुढालाई कुनै हालतमा माफी दिनु हुँदैन। यदि माफी दियो भने नेपाल आमाले पनि सराप्छन्। जसरी हाम्रो समाजमा हिन्दू समाज मुस्लिम समाजहरू मिलेर बस्नुभएको थियो, आज यसको कारणले गर्दाखेरि नेपाल हेर त जातीय द्वन्द्वमा गइसक्यो। प्रत्येक जिल्लाबाट हिन्दू समुदायहरू जागिसक्नु भएको छ। अलिकति लाज घिन हुनु पर्यो। अर्काको देशबाट आएर हाम्रो देशमा हैकम जमाउन खोज्ने, यसको सबभन्दा पहिला छानबिन हुनु पर्यो। यो र यसको बुढाको कुनै ठाउँमा नेपाली शब्द कुनै सही तरिकाले उच्चारण गर्न जानेको छैन। यो कुनै हालतमा नेपाली हुन सक्दैन। यसको छानबिन गरेर यसको चाहिँ जवान काटेर, यसको जिउरो काटेर, एउटा हात खुट्टा पाटेर यसलाई चाहिँ छोडिदिनुपर्छ। यसलाई माफी दिने लायकै छैन यो हामीहरू। यो हामीहरू यसको श्रीमान यसलाई माफी दिनु लायकको छैन। सबै मुस्लिमहरू एक हुनुहुन्न भन्ने थाहा छ मलाई, सबै एकै नासको हुनुहुन्न, कोहीहरू हिन्दूहरूको पक्षमा पनि हुनुहुन्छ। त्यही भएर हामी नेपाल सरकारलाई के भन्न चाहन्छौँ भने यसको बुढाले 48 घन्टाको टाइम दिएर 24 घन्टा नबित्दै दुईजना हिन्दू भाइ बहिनीहरू मर्नुभएको छ, गोली चलेर मर्नुभएको छ। यसको छानबिन छिटो गरेर यसको चाहिँ बुढालाई बाहिर लिएर यसको कानुनी दायरमा उभ्याउन सक्नुपर्छ। खै त अहिले त नेपाल सरकार के हेरेर बसेको छ? झन् भन्दा झन् जातीय द्वन्द्व चर्किरहेको छ। यति रगत नेपालले रगत चाहिएको खण्डमा हामी विदेशीहरू पनि आउन तयार छौँ, किनभने देश रह्यो भने हामी रहन्छौँ, हामी रह्यो भने हाम्रो बालबच्चा रहन्छ, सबैजना रहन्छ। भोलि बिहान यो देशै नरहे हामी के हो? यसैले सबैभन्दा पहिला जसरी यिनीहरूले जातीय द्वन्द्व निकालेको छ, यिनीहरूलाई कारवाही गर्नु पर्यो सबैभन्दा पहिला। जय श्रीराम, जय श्रीराम, जय नेपाल, जय नेपाल।
वर्तमान सत्ता सञ्चालक दलका नेता कार्यकर्ताहरूले चाहिँ हिजो समाजमा एउटा यस्तो खाले नजिर बसालेका छन् कि हिजो सरकारको नेतृत्वहरूले गर्दाखेरि चाहिँ जहाँ जस्तो सुकै घटना घटे पनि यसको चाहिँ प्रत्यक्ष दोषी चाहिँ सरकार हो। यो सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री, गृहमन्त्रीहरू, मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्छ, यिनीहरू मुर्दाबाद भनेर जुन खालि नजिर बसालेका थिए, अहिले त्यही नजिर चाहिँ आफूलाई भारी पर्ने देखिएको छ। एउटा देश चाहिँ धार्मिक र जातीय द्वन्द्वमा फस्न लाग्दा पनि यिनीहरू अझै पनि पुरानो दलहरूलाई दोष थुपाइरहेका छन्। यो चाहिँ हामी आउँदा चाहिँ होइन, उनीहरूले गर्दा चाहिँ खराब भएको हो, तर हामीले गर्दा चाहिँ खराब होइन, हामीले गर्दा चाहिँ राम्रै हुन्छ भन्ने एउटा नजिर बसालिरहेका छन्। यसलाई चाहिँ अब भारी पर्ने देखिन्छ अहिले नयाँ दलहरूलाई।